नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। आजको श्रृङ्खलामा हामी ढाका कपडा उद्यमलाई विश्वभर फैलाउन 2 दशकभन्दा बढी सक्रिय कल्पना योङहाङको रिपोर्ट प्रस्तुत गर्नेछौँ। कल्पनाले 2000 भन्दा बढीलाई ढाका कपडा बुनाइको तालिम दिएकी छन्। 200को रोजीरोटी ढाकाबाटै चलेको छ। 34 देशमा ढाकाको उत्पादन लिएर फेसन सोमा पुगेकी छन्। अर्थात् सुतीको धागोमा नेपाली मौलिक संस्कृति, सभ्यता र पहिचान अनि गौरव मिश्रित ढाका प्रवर्धनमा एउटा नारीको अहोरात्र प्रयास देखाउनेछौँ। यस्तै काठमाडौँको राम्रो जागिर छाडेर गाउँ गएका मकवानपुर थाहानगर चिसापानीका तारा स्याङतानले 4 वर्षमै लोभ लाग्दो प्रगति गरेका छन्। तरकारी खेती, बाख्रा पालनसँगै जडीबुटी र किबी खेती गरेका स्याङतानले होमस्टे सञ्चालनको तयारीमा जुटेका छन्। आज हामीले यी दुई उद्यमबारे सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। कल्पना योङहाङ अर्थात् नेपाली ढाका बजारमा एउटा स्थापित नाम। ढाका उत्पादन डिजाइनदेखि यसको विश्वव्यापीकरणमा अहोरात्र खटिएकी पात्र। सर्वसाधारणदेखि नेपाली कलाकारले पहिरेको ढाका टोपी, पोसाकदेखि जुत्तासम्म उत्पादन हुन्छ कल्पना योङहाङकै the highland art कल्पना बुटिकमा। धेरैलाई ढाका बुनाई तालिमपछि विश्वका बजारमा बजारीकरणमा सक्रिय कल्पनाले झन्डै 200लाई ढाका व्यवसायमा स्वरोजगार बनाएकी छन्। नेपाली मौलिक कला र राष्ट्रिय गौरवको पहिचान ढाका उद्यममा अथाह सम्भावना पनि छ। यो सम्भावनामा आम्दानी र रोजगारी मात्र जोडिएको छैन, नेपाली सम्पदा, पहिचान र गौरवको सुगन्ध पनि समेटिएको छ। हेरौँ यो रिपोर्ट। ढाका अर्थात् नेपाली घरबुना कपडा, नेपाल र नेपालीको पहिचान, परिचय र गौरव। घरबुना तानमा धागोको धर्सा कोरिँदै, जोडिँदै अनि हतासोले कस्दै बुनिने कपडा। नेपाली पोसाकको परिचय बनाएको ढाका अब भेटघाटमा सगुनका रूपमा होस् या सम्मानका रूपमा पनि, अनि आम नेपालीको घाँटीमा मात्र होइन, अनेक पहिरन बनेर विश्वभर पुगेको छ। शिरमा ढाका टोपी, गलामा ढाकाकै गलबन्दी, शरीरमा ढाकाकै दौरा सुरुवाल, कोट इस्टकोट, पाउमा पनि ढाकाकै जुत्ता। पुरुषको मात्र होइन, महिलालाई पनि ढाकाले उस्तै सजाउन सकिन्छ शिरदेखि पाउसम्म। हो, एउटै कपडाले शिरदेखि पाउसम्म हराभरा विश्वमा नेपाली पहिचान। ढाका भन्दा झट्ट ध्यान पालपाली ढाकामा गए पनि देशैभर ढाका उत्पादनमा हजारौं व्यावसायिक रूपमा लागेका छन्। अर्बौंको व्यापार हुन्छ, राज्यलाई कर उठेको छ, हजारौंको रोजीरोटी चलेको छ। एउटा कल्पना गरौँ न, आज नेपाल सरकारका 23,000 कर्मचारीले यो सेतो सर्ट र निलो प्यान्ट लगाउन छाडेर ढाकाका घरबुना कपडा लगाएका दिन नेपाली ढाका उद्योग फस्टाएर कहाँ पुग्छ होला?
एकदमै सम्भावना छ, किनभने मैले सुरु गर्दा थिएन, त्यतिखेर दुःख लाग्दो थियो होइन। अब ढाका भनेको के हो, एउटा साडी र साडी, एउटा टोपी, एउटा त्यस्तो थियो। यो ढाकालाई चिनाउनको निम्ति मैले धेरै सङ्घर्ष गरेको छु नेपालमा, किनभने पहिला थियो त, पहिला चाहिँ थियो, त्यो लोप हुँदै गयो। त्यस पछाडि फेरि यसलाई चाहिँ कसरी अब जनमार्क्समा पुर्याउने, कसरी चिनाउने यसलाई भनेर चाहिँ म लाग्दाखेरि मैले अहिलेसम्ममा 33वटा चाहिँ फेसन सो गरेँ। 34 राष्ट्रमा म आफै बोकेर गएँ र विभिन्न डिजाइनहरू अब जस्तै ढाका कपडा बुनेर टुक्रा टुक्रा गरेर विभिन्न डिजाइनहरू गरेर मैले यहाँसम्म ल्याएँ। अहिले ढाका कपडालाई चिन्ने त संसारमा धेरै हुनुहुन्छ, एउटा नेपालको एउटा आर्ट पनि भन्छु म। त्यसैले गर्दा पनि मैले मेरो कम्पनीको नाम the highland art राखेँ। एउटा नेपालको एउटा नेपाल उच्च भूमिको एउटा आर्टलाई मैले संसारमा चिनाउनु छ भनेर मैले त्यो उद्देश्यले सुरु गरेँ।
कल्पना युङहाङले कलिलै उमेरमा ढाकाको तानमा हात लगाइन्। लिम्बू समुदायमा छोरीले दुःख नपाओस् भनेर थाकमाको काम सिकाइन्छ। थाक भनेको तान र थाकमा भनेको बुन्ने हो, अर्थात् तानमा बुन्ने काम।
ढाका भनेको चाहिँ एउटा हाते तानबाट सुरु हुन्छ। हाते तान चाहिँ म एउटा पूर्व पाँचथरमा जन्मेको एउटा चेली हुँ। त्यहाँ चाहिँ के हुन्थ्यो भने हाम्रो लिम्बूहरूको घरमा चाहिँ प्रत्येक घरमा एउटा दुईटा तान हुन्थ्यो। तान हुन्थ्यो र यो चाहिँ हामी चाहिँ के भन्छ लिम्बू भाषामा पनि थियो, थाक भनेको तान, थाकमा भनेको चाहिँ बुन्ने। जस्तै यो तान चाहिँ त्यहाँ थियो। त्यसले गर्दा त्यहाँ चाहिँ प्रत्येक घरमा दुई तिनवटा तान भएकोले गर्दा त्यही बुनेर त्यो बुनेको कपडा चाहिँ लगेर बजार हाटमा लगेर बेचिन्थ्यो। त्यो बेचेर आएको पैसाले चाहिँ त्यो घरको गर्जोहरू टर्थ्यो।
हरेक मुलुकको राष्ट्रिय पोसाक इतिहाससँग पनि जोडिएको हुन्छ। खाडीको दौरा सुरुवाल, तागुवा ढाका टोपी, ढाका कोट, ढाका टाई, गुन्यु, चोलो, पछ्यौरी। महिला पुरुषको सुन्दर वस्त्र हाते तानबाट बुनिएकाले यसको आकर्षण विश्वमै छ। यति मात्र होइन, सुती धागो प्रयोग भई नेपालकै श्रम र कला संस्कृति मिसिएकाले हाम्रो त अमूल्य निधि नै हो ढाका व्यवसाय। पोलिस्टर, नाइलन, एक्रेलिक जस्ता कृत्रिम धागो प्रयोग नहुने भएकाले ढाकाको महत्त्व नै अर्कै छ। 34 देश र 33वटा फेसन सोमा नेपाली पहिचान ढाकाका पोसाक लिएर पुगेकी कल्पना युङहाङ भन्छिन्, ढाकामै छ सम्भावना, समृद्धि।
लोप हुन नदिनको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर सोचिरहन्थेँ। तर अनुकूल 2062 सालमा म काठमाडौँको गोकर्णमा, काठमाडौँको जोरपाटी भनौँ अहिले गोकर्णेश्वर नगरपालिकामा मैले सुरु गरेँ। 2062 सालबाट सुरु गरेँ। 64 सालमा चाहिँ मैले the highland art भनेर साना घरेलु उद्योगमा दर्ता गरेँ।
नेपाली भूमिको कला हो ढाका, नेपालीपनको सुगन्ध हो ढाका। झन्डै 3000 जतिलाई सिकाए होला। बेचिएर फर्किएका चेलीहरूलाई पनि सिकाए। नेपालमा ढाका घरबुना कपडाबारे जानकार र यसैमा सफल उद्यमी कल्पनाको बौद्धमा ढाका कपडा सोरुम छ। उनले केही कालीगढ राखेर उत्पादन गरेकी छन्। ढाका कपडा उत्पादन तालिम पनि दिन्छन्। 200 जनाको त रोजीरोटी टारेकी छिन् कपडाबाटै।
म ट्रेनर पनि अहिलेसम्म 3000 जनालाई मैले सिकाइसकेँ। बेचिएर फर्किया चेलीदेखि लगायत अरू धेरै महिलाहरू पुरुषहरूलाई पनि। त्यसले गर्दाखेरि मार्केट अहिले दुःख छैन।
25,000 रुपैयाँबाट पनि ढाका कपडा बुनाई सुरु गर्न सकिन्छ। कामको खोजीमा विदेशी नै महिलाको सङ्ख्या बढिरहँदा देशमै सम्भावना भएको एउटा क्षेत्र हो ढाका। शैक्षिक योग्यता पनि धेरै नचाहिने, मन लगाएर काम गरे थोरै पैसाबाट सुरु गर्न सकिने र मासिक 15,000 देखि 40,000 रुपैयाँसम्म कमाउन सकिने। प्रत्येक वडा बस्तीमा गर्न सकिने सहज उद्यम हो ढाका बुनाई। मौसम हावापानीले कुनै असर नपार्ने, सुतीको धागो अनि तानमा बुनाई नेपालीको शिर मात्र उच्च राख्दैन ढाकाले। आम्दानी पनि उस्तै राम्रो छ। राज्यलाई कर तिर्ने उद्योगमा पर्छ ढाका उद्यम, तर सरकारले यसलाई प्राथमिकतामा पार्न सकेको छैन।
सरकारले के पनि ध्यान दिनुपर्ने कुरा छ भने जस्तै कपास खेती, पहिला कुरा त कपास खेतीको सम्भावनाहरू धेरै छ हाम्रो देशमा। त्यसमा पनि हामी रिसर्चमा छौँ, मेरो टिम रिसर्चमा छौँ, मेरो टिम छ एउटा। कुन कुन जिल्लामा कहाँ कहाँ चाहिँ एउटा कपास खेती हुन्छ, त्यो भएपछि धागो आफै उत्पादन हुन्छ। अनि त्यहाँबाट चाहिँ यसलाई चाहिँ सरकारको एकदमै नीतिमा पार्नु पर्यो र हामी जस्तो साना घरेलु उद्यमीहरूलाई चाहिँ एकदमै सरकारले चाहिँ के गरिदिनु पर्यो भने तालिमहरू दिनु पर्यो।
भएको कपास उद्योग पनि बन्द भए। देशमा ढाकामा सम्भावना खोजिरहेका छौँ भन्छिन् कल्पना। उनको समूहले अध्ययन पनि गरिरहेको छ।
यो डिजाइनहरू गरेपछि यो डिजाइनलाई मन पराइदिएर विश्व बजारमा भन्नाले अब विश्वमा नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले त अहिले मागिराख्नु भएको छ, तर अन्यले पनि माग्नु भएको छ। त्यसले गर्दा यसको यो व्यवसाय गर्दाखेरि मार्केट नपाइने भन्ने छैन। तर के भने एउटा हाम्रो सरकारले पनि यो व्यवसायलाई चाहिँ एकदम प्राथमिकता दिनुपर्छ र रोड म्यापमा पार्नुपर्छ। किनभने अब बीसौँ हजार जनाको आमदाम हुन्छ भने अब एउटा लुगा मात्रै बाहिरबाट नभएर हामीले आफै उत्पादन गरेको मात्र लगायो भने पनि हाम्रो देशको अर्थतन्त्रलाई धेरै टेवा पुग्छ।
धागो उत्पादनलाई प्राथमिकता अनि कर छुटसँगै ढाका उद्यमलाई प्राथमिकतामा पार्न सके विदेशिनु पर्दैन, सम्भावना यसैमा छ।
सरकारले चाहिँ खासै यही नीति नियममै पारेदेखि पार्नुपर्छ एउटा कुरा, र प्रत्येक वार्डदेखि तपाईँको वार्डदेखि नगरपालिका अनि जिल्लादेखि लिएर अञ्चल प्रदेशमै विभिन्न खालको ट्रेनिङहरू गराउने। तर तालिम दिएर मात्रै अहिले के प्रविधि छ भने हाम्रो नेपालमा मैले देखेको कस्तो अलिक के भन्छ अब विकृति हो कि विभिन्न संस्थाहरूले तालिम दिन्छ, तालिम 3 महिना दिएर छोडिदिन्छ। त त्यसो नगर्ने। मैले चाहिँ के गरेको छु भने तालिम दिने, जतिजनाले तालिम दिन्छ उसलाई रोजगार दिने, त्यो व्यवस्था गर्नुपर्यो।
सानो पुँजीमा पनि काम गर्न सकिन्छ। गृहिणी महिलाका लागि ढाका उद्यम सबैभन्दा सहज छ। घर परिवारमै बसेर आम्दानी गर्न सकिन्छ। उत्पादन भएको ढाकाबाट अनेक पहिरन बनेर विश्वकै विभिन्न देशमा माग भएकाले सबल अर्थतन्त्रका लागि एउटा भरपर्दो विकल्प हो ढाका उद्यम।
हाम्रो देशको युवा युवतीहरूलाई हैन जनशक्ति राम्रो छ। यो ढाका व्यवसाय हैन, ढाका व्यवसायबाट एकदमै राम्रो आय आर्जन हुन्छ। तर यो चाहिँ के हुन्छ भने अलिकति ढिलो चाहिँ हो, आज लगानी गर्यो भोलि चाहिँ हुँदैन, किनभने सिक्नु पर्यो, तालिम लिनु पर्यो, हरेक कुरो भयो। त्यसले गर्दाखेरि नआत्तिकन तालिम लिएर अनि यो व्यवसाय अँगाल्नु भयो भने एकदमै राम्रो हुन्छ। आय आर्जन पनि गर्न सकिन्छ, हाम्रो देशको आफ्नै उद्यमी हुन सकियो, एउटा उच्च शिर बनाएर हामी हिँड्न सकियो हैन। त्यसले गर्दाखेरि उहाँहरू एकदमै नआत्तिकन।
किन जानुहुन्छ विदेश? अनुभवीको कुरा सुनौ, उत्पादनमा आफूलाई जोडौँ र बनौँ स्वरोजगार। उद्यमी अनि समृद्धि तपाईकै पोल्टामा टुप्लुक्क आउनेछ। हामी उदाहरण देखाउँदै तपाईलाई आफ्नै भूमिमा क्रियाशील हुन अपिल गरिरहेका छौँ। ढाका एउटा सम्भावना भन्यौँ। हो, तपाई पनि खेर गइरहेको समय ढाका उद्यममा लगानी गर्न सक्नुहुनेछ। ढाका उद्यम तपाईको पसिनामा मिसिएको राष्ट्रियता पनि हो, नेपाली पहिचान हो। ढाकाले नेपालीको शिर मात्र उच्च राख्दैन, आर्थिक हैसियत पनि यसले उच्च राख्छ। अर्थात् ढाकामा गरिएको लगानी खेर जाने डर छैन। ढुक्क भएर काम गर्न सकिने क्षेत्र हो ढाका उद्यम। सानो लगानीमा जहिले पनि सुरु गर्न सकिने एउटा उद्यम ढाकाबाट तपाई आफ्नो जीवनशैली सुधार्न सक्नुहुनेछ। समाजै यस्तो छ हाम्रो, विदेश गएर पैसा कमाउनेको इज्जत गर्छ, कुनै जागिर खाने युवाको मुक्त कण्ठले प्रशंसा गर्छ, तर गर्नुपर्ने त उद्यम हो, इलम हो। अझ कृषि प्रधान देशमा कृषि पेसालाई व्यावसायिक ढङ्गले गर्न सके लाख होइन करोड फल्छ आफ्नै बारीमा। हुँदा खाँदाको काठमाडौँको राम्रो जागिर छाडेर गाउँ फर्केर तरकारी खेती, बाख्रा पालन, किबी खेती, जडीबुटी खेती गरिरहेका मकवानपुर, थाहानगर, चिसापानीका तारा स्याङतानको यो प्रगति तपाईका लागि पनि उत्प्रेरणा हुन सक्छ गाउँमै केही उद्यम गर्न। उन्नत प्रविधिमा बजारमा माग भएको तरकारी उत्पादनसँगै बाख्रा पालन, होमस्टे, गाउँमा सम्भावना कति कति, मात्र मेहनत गर्नुपर्छ थोरै। हेरौँ यो सामग्री। मान्छे काम खोज्दै काठमाडौँ आउँछन्, काम गर्दा गर्दै कुनै देशको भिसा लाग्छ र विदेश पुग्छन्। तर मकवानपुर, थाहानगर, चिसापानी कैलाशका तारा स्याङतान फरक देखिए।
काठमाडौँको महँगो होटलमा जागिर थियो। केही वर्ष जागिरमा रमाए पनि मन भने गाउँको रनवनमा डुलिरहन्थ्यो चैतको न्याउली झैँ। र त काठमाडौँको यो चिल्लो सुकिलो मुकिलो र सिमेन्टेड थुप्रोबाट फुत्त निस्किएर पुगे आफ्नै गाउँ। अनि हामी पुग्दा भेटिए यस्तो अवस्थामा। हो, मकवानपुरको पालुङ बजारबाट 9 किलोमिटर पर रहेको एउटा सुन्दर गाउँ चिसापानी कैलाशमा तारा स्याङतान माटोमा भविष्य उमारिरहेका छन्, सपना हुर्काइरहेका छन् र पारिवारिक साथसँगै 30 रोपनी जग्गामा लगाइएको फसल वैँसालो उमेरमा प्रवेश गर्दै उत्पादनशील हुनै लाग्दा संसार जिते झैँ मक्ख परिरहेका छन्।
सर, हामीसँग चाहिँ व्यावसायिक रूपमा किवी खेती सबभन्दा फोकसको रूपमा त्यो छ। अनि त्यसपछि हाम्रो व्यावसायिक बाख्रा फार्म, बाख्रा पालन, त्यसपछि चाहिँ हाम्रो यो आलु यहाँले देखिराख्नु भएको छ, यो अर्ग्यानिक आलु। सँगसँगै हामीले चाहिँ यो टनेलमा चाहिँ व्यावसायिक रूपमा तरकारी खेती, त्यसमा गोलभेडा खेती हामीले विशेष गर्दैछौँ। त्यो सँगसँगै हाम्रो यहाँ लोट सल्लाह छ, लोट सल्लाहको पनि हामीले व्यावसायिक रूपमा खेती गरेको। त्यो सँगसँगै अरू केही जडीबुटीहरूको हामी परीक्षण गरिराखेका छौँ, हेरौँ त्यो को चाहिँ भोलि कतिको राम्रो हुन्छ कि।
2070 सालमा 40,000 रुपैयाँ थियो स्याङतानसँग। पशु प्राविधिकको ज्ञान थियो, काठमाडौँका तारे होटलमा काम गरेको अनुभव थियो अनि मन चाहिँ आफै जन्मे हुर्केको गाउँपाखामा कृषि उद्यमको स्वप्न पोखरीमा झ्वाम्म हाम फाल्न खोजिरहेको थियो। नभन्दै उनले त्यही स्वप्न पोखरीमा भविष्य खोस्रिए, मेहनतको सिँचाइ गरे अनि उमारे सपनाको नर्सरी। र आज उनी नेपाल सरकारबाट सम्मानित राष्ट्रिय तरकारी किसान भएका छन्।
म कुनै समय काठमाडौँको अलिकति राम्रै होटलमा काम गर्थेँ। त्यो होटलमा काम गर्दाखेरि मैले देखेको के भने बिहान होटलमा छिर्ने टाइम हुन्छ, बेलुका फर्किँदाखेरि चाहिँ तपाईँको कहिले पनि टाइम हुन्न। हेर्नुहोस् कति बेला निस्किनुपर्ने हो थाहा छैन, यति ओभरलोड हुने, त्यो भित्र अनेकौँ खालको चाहिँ समस्याहरू हामीले भोग्यौँ। र त्यो बेलामा चाहिँ लाग्यो क्या मलाई, यो चाहिँ तपाईँको यस्तो खालको अर्काको लागि काम गरेर हुँदैन, हामी आफ्नै काम गर्नुपर्छ भन्ने कन्सेप्ट आयो। र त्यो बेलामा मैले स्तरीय होटलमा काम गर्दा गर्दै त्यो काम चाहिँ मैले छोडेर म चाहिँ पशु प्राविधिक पढ्नको लागि चाहिँ गएँ। र पशु प्राविधिक पढिसकेपछि पशु प्राविधिक पढ्दा पनि त्यहाँ चाहिँ अनेकौँ खालको कुराहरू आउँथ्यो। यो चाहिँ हामी जब तिमीहरूले यो पढिसकेपछि जब पाउँछ है भन्ने खालको कुरा मात्रै गर्थे। र मैले चाहिँ त्यही बेलामा चाहिँ हामी उद्यमी बन्नुपर्छ, किनभने हामीसँग पर्याप्त जग्गा छ, यसलाई सदुपयोग गर्नुपर्छ है भन्ने खालको कन्सेप्ट त्यही बेलामा आएको हुनाले त्यसैलाई चाहिँ त्यो पढ्दा पढ्दै चाहिँ यस्तो खालको सोच आएको हुनाले हामीले चाहिँ 2070 सालमा चाहिँ यो व्यवसाय सुरु गरेको।
थाहा नगरपालिका वडा नम्बर 7 चिसापानी कैलाश गाउँ आफैमा पर्यटकीय थलो, एउटा रमणीय भूगोल। त्यहीँका 45 घरका किसान सालिन्दा 7 करोड रुपैयाँ जतिको आलु मात्रै बेच्छन्। खसी बोका बेचेर पनि करोडभन्दा बढी नै गाउँमा भित्र्याउँछन्। तारा स्याङतानले यसैलाई व्यवस्थित बनाउने योजना बनाए, तरकारी खेती, आलु, गोलभेडामा मन लगाए अनि रोपे बारीमा बजारमा अत्याधिक माग रहेको किबी पनि अहिले किबी फल्न थालेको छ। उसो त स्याङतानको बारीमा सतुवा लगायतका महँगा जडीबुटी पनि छन्। ओखर, तेजपत्ता, लप्सी पनि व्यावसायिक रूपमा सुरु भएको छ। लोटसल्ला पनि छ। तरकारी खेती, बाख्रा पालन अनि बिहान बेलुका चाहिँ स्थानीय उपभोक्ताको माग पुरा गर्न व्यस्त हुन्छन् मिट मार्टमा। काठमाडौँका कैयौँ मासु पसललाई चुनौती दिन्छ स्याङतानले गाउँमा चलाएको मिट मार्टले। सफा, सुग्घर अनि व्यवस्थित मिट मार्ट। स्याङतानका भाइ र बहिनीले स्नातक तह पुरा गरेका छन्। भाइ कृषि प्राविधिक पनि हुन्। उच्च शिक्षा अध्ययन गरे पनि खेती किसानीमै मन भएकाले गाउँमा दाजुभाइ मिलेर व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। आफै जेटिए भएकाले खेतीपातीमा सहज भएको छ।
सधैँभरि अर्को भरमा परेर त नहुने रहेछ। त्यसको लागि सायद आफैले पढ्नुपर्छ, आफैले ज्ञान लिनुपर्छ र जुन फिल्डमा आफू छ त्यसको बारेमा चाहिँ दक्षता हुनुपर्छ भन्ने मलाई लाग्यो र मैले 15 महिनाको जेटिए कोर्स चाहिँ गरेको थिएँ र साथसाथमा चाहिँ मैले बिए इङ्ग्लिस मेजर इङ्ग्लिस लिएर ब्याचलर चाहिँ पास गरेको थिएँ त्योभन्दा अगाडि।
तरकारी खेती पूर्णतया अर्ग्यानिक हो। लोटसल्ला, किबी, जडीबुटी खेती थपेर बाख्रा पालन पनि गरेका स्याङतानका परिवार नै यसैमा रमाइरहेका छन्। किनकि 4 वर्षमै यो लोभलाग्दो प्रगति छ स्याङतान परिवारको। बिहान 4 बजे वनमा पुगेर सोतर खोज्नेदेखि राति अबेरसम्म तरकारी र जडीबुटीको स्याहार सुसारमा व्यस्त परिवारले झन्डै 1 करोड 50 लाख रुपैयाँ लगानी गरेका छन्। यातायातको सुविधा छ गाउँसम्म, अलिअलि समस्या सिँचाइको हो अनि गाउँमै पर्यटकीय पार्क निर्माण हुनै लाग्दा स्याङतान परिवार यतिखेर जुटेका छन् व्यवस्थित होमस्टे सञ्चालनमा। केही महिनामै होमस्टे सञ्चालनमा आउनेछ। उसो त गाउँमा भएको उत्पादन काठमाडौँमा बिक्री केन्द्र नै सञ्चालन गरेर सिधा उपभोक्तालाई सस्तोमा दिने योजना पनि बनाइएको छ। सिङ्गो परिवार होमिएको छ तरकारी खेती, जडीबुटी खेती, किबी खेती र बाख्रा पालनमा अनि सञ्चालनमा आउँदैछ होमस्टे। विदेश जाने कल्पनै छैन, स्वदेशमै आफ्नो माटोमा भविष्य खोस्रने हो भने सफलता मिल्छ भन्छन् स्याङतान दाजुभाइ।
वैदेशिक रोजगारको लागि जानलाई चाहिँ तपाईँको 100को 5% चाहिँ ब्याज तिरेर भए पनि हामी विदेश जान चाहिँ तयार हुने, त्यही पैसालाई नेपालमा लगानी गर्ने हो भने, धैर्यताका साथ लगानी गर्ने हो भने सम्भावना छ। आम युवा साथीहरू अब वैदेशिक रोजगारलाई अप्सनको रूपमा राखौँ। जानै चाहनुहुन्छ भने एकदम पर्फेक्ट एउटा चाहिँ दक्ष कामदार भएर जाउँ, होइन भने नेपालको माटो खोस्रौँ। यो माटोमा नहुने केही पनि छैन। यो कुरा आम युवाहरूले अब बुझ्नै पर्छ। अब बुझेन भने सम्भवतः धेरै ढिलो हुन सक्छ।
स्पष्ट योजना, त्यसपछि लगनशील अनि धैर्य, यदि यी तिनवटा कुरा मिलाएर कसैले काम गर्न चाहनुहुन्छ भने विदेशमा कोही जानै पर्दैन, यहीँ फल्छ। तपाईँ विदेशमा गयो, 3 वर्षपछि फर्किनुहुन्छ, त्यसबाट तपाईँको के त? केही पनि हुँदैन। फर्क्यो 50 लाख 50,000 कमाउनुहुन्छ र या 1 लाख कमाउनुहुन्छ विदेश पुगेर। जब उहाँ यो ठाउँमा आइपुग्छ हरेक महिना 50,000 लस त छँदैछ त्यो स्यालेरीको, प्लस त्यो पैसा घरमा खर्च गर्नुपर्ने हुन्छ भने उल्टो लस्टमा जानुभन्दा केही समय बरु यहीँ दुःख गरौँ, यहीँ दुःख गरेपछि 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला या 3 वर्ष लाग्ला, त्यसपछि हामी 50,000को कुरा होइन कि मन्थली 1 लाखको स्पिडमा चाहिँ रनिङ गर्न सक्छौँ, जुन भनेको जापान हुनसक्छ, कोरिया हुनसक्छ। त्यहाँ पुगेर कमाएको र यहाँ कमाएको उस्तै हुन्छ भने हामी किन जाने?
किन जाने विदेश, बरु विदेशबाट पनि फर्कौँ स्वदेश, नबसौँ सहरमा, पुगौँ गाउँ, गरौँ केही इलम, आफू स्वरोजगार हुने त छँदैछ, अरूलाई पनि हौसला हुन्छ कि सजिलो बाटो अपनाएर चाँडै धनी हुने होइन। कृषि उद्यममा मेहनत गरे भविष्य बन्छ, अर्को पुस्ताले पनि सुख पाउँछ। सम्भावना छ, अवसरका लागि ऋण काटेर पराया भूमिमा भौतारिने होइन, आफ्नै भूगोलको माटोमा रमाऊ। स्याङतान परिवारको यो प्रगति एउटा उदाहरण हो समाजमा केही गरौँ भन्नेहरूका लागि। बस पौरख गरौँ, श्रममा विश्वास गरौँ। हामी आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ। किनभने सामान्य जागिरले तपाईँको दाल भात त चल्ला, तर जिन्दगीको अनेक अवयव पार गर्न केही न केही उद्यम गर्नै पर्छ, नत्र कालान्तरमा तपाईँमा निराशा छाउन सक्छ। त्यसैले समयमै केही उद्यम गर्न चाहनुहुन्छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद तपाईँका लागि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। कोलिन पावलले भनेका छन्, सफलता पूर्णताको परिचय हो। कडा परिश्रम, असफलहरूबाट सिकाई, विश्वास अनि समस्याको पूर्ण समाधान पनि। नमस्कार।